नमस्ते।
नमस्ते बाबु।
आमालाई कस्तो छ आमा अहिले?
राम्रो भएको छ बाबु, राम्रो भएको।
होइन, अनि आमालाई के भयो थियो?
आमालाई लङ्समा प्रब्लम थियो।
हजुर।
अनि सिएको प्रब्लम थियो।
सिएको प्रब्लम थियो होइन? हजुर।
अनि डक्टर चेकअप गराएँ होइन, अनि यता क्यान्सरमा पनि रिफर गर्यो।
हजुर। हजुर।
र अब त्यसमा चाहिँ अब आमाको अलिक उमेर पनि भएको, अनि उसले केमो अब सेकाउने यस्तो कुरा गर्दै थिए।
हजुर।
अनि अब कमजोर भएको हुनाले सेकाइ चाहिँ त्यति राम्रो नहोला भनेर अनि अल्टरनेटिभ मैले सोच्दै थिएँ। अनि एक दिन चाहिँ तपाईँको चाहिँ टिभी प्रोग्राममा तपाईँको
मेरो इन्टरभ्यू हजुर।
इन्टरभ्यू आएको थियो, अनि त्यसमा कन्ट्याक्ट नम्बर पनि थियो। अनि मैले चाहिँ यसो मानि स्ट्याक गरिहाल्यो, ए ल एउटा किन नसोध्ने त भनेर अनि हजुरसँग कन्ट्याक्टमा रहेँ।
हजुर।
र त्यहाँबाट मैले चाहिँ अब लगातार भनौँ न
कति महिना औषधि खुवाउनु भयो?
त्यो पटक 3 डोज दबाई पहिला खुवाएँ
हजुर हजुर। जस अहिले राम्रो छ आमालाई? खाना रुच्छ आमा?
रुच्छ बाबु।
ल, अनि कृष्ण सर, तपाईँले अरू मान्छेलाई के भन्नुहुन्छ तपाईँ जस्तै यस्तो सिएको पेसेन्ट, क्यान्सर पेसेन्टहरूलाई?
होइन। वास्तवमा यो चाहिँ सिए पेसेन्टलाई चाहिँ मैले के अनुरोध गर्न चाहेँ भने यो जुन आयुर्वेदिक दबाई छ योले चाहिँ अब एकदम इमिडिएट भन्दा पनि यसले चाहिँ यस्तो लङ टर्म चाहिँ त्यसले चाहिँ असर भनौँ न एउटा इफेक्ट देखिँदो रहेछ। र किनभने मान्छेलाई पीडा पनि नहुने, अब त्यो थोरै हल्का चाहिँ त्यसो रिलिफ चाहिँ तपाईँको यो दबाई खाएको हप्ता 10 दिनपछि चाहिँ तपाईँ महसुस गर्नुहुन्छ कि हल्का चाहिँ मेरो आमालाई पनि त्यही भइरहेको थियो, एकदम चाहिँ दुखाइभित्र चाहिँ दुख्ने, सहनै नसक्ने, अब चाहिँ के गर्ने गर्ने
हजुर। त्यही त, त्यो मर्फिन बाहेक अरूले काम गर्दैन है?
एकदम गाह्रो हुने। अनि त्यसपछि अब नमिच्दा हुन्छ न के गर्दा हुन्छ। अनि जब तपाईँको त्यो चाहिँ आयुर्वेदिक दबाई मैले जुन चलाएँ त्यसपछि चाहिँ हजुरको दुख्न चाहिँ धेरै कम भयो।
हजुर।
अनि अलिकति चाहिँ दुख्न त दुख्ने तर हल्का धेरै रिलिफ हुँदै हुँदै अहिले चाहिँ धेरै कम भएको छ।
हजुर। हजुर।
र अब त्यस कारण मैले अब यो चाहिँ सबैलाई अनुरोध के गर्न चाहेँ भने हाम्रै आफ्नै उसमा चाहिँ उत्पादित भएको चाहिँ आयुर्वेदिक होइन चाहिँ जडीबुटीबाट चाहिँ निर्माण गरिएको यो दबाई चाहिँ कुनै साइड इफेक्ट फेरि कुनै तपाईँलाई अरू रोग छ भने त्यस्तो इफेक्ट नहुने र अब अरू चाहिँ होइन डक्टर दबाई खाइरहँदा पनि यो आयुर्वेदिक दबाईले कुनै साइड असर नगर्दो रहेछ।
जडीबुटीहरू।
त्यसले यसले चाहिँ अहिले चाहिँ अब मैले मेरो आमा अब करिब करिब भनौँ न 76, 77, 78 वर्ष हुनुभयो, अब भनौँ न त्यो दबाई खाइरहनु भएको छ। अब त्यसले चाहिँ अहिले किनभने अब योबाट मेरो आमा त एकछिनले भन्यो भने मरेर बाँचे मान्छे, अब मेरो उपाय हुन्थेन।
हजुर हजुर।
अब त्यो चाहिँ गर्दाखेरि अब यो धेरै टसल भइरहेको थियो। अब यो जुन आयुर्वेद दबाईले चाहिँ मेरो विचारमा एकदम राम्रो भएको छ र सबैजनालाई चाहिँ अब यो आयुर्वेद दबाई खाएर तपाईँलाई फेरि धेरै खाइरहनु पर्ने, तपाईँले 10 दिन यो डोज खानुभयो भने तपाईँलाई मलाई ठिक गरिरहेको छ कि छैन भन्ने कुरो स्वयं बिरामीले र उसको आफन्तले यो बुझ्छ फेरि।
हजुर, हस्, धन्यवाद।